भने एक्जाममा क्वेसन पेपर सोध्छ कि न्युज पेपर दिन्छ? अस्ति एकचोटि मैले एउटा टिकटकमा एकजना नानीको भाइरल भिडियो भेटिरहेको थिएँ मैले। भनेको उहाँलाई के भएछ भने क्वेसन पेपर देख्ने बित्तिकै डर लाग्यो। क्वेसन लामो हुन्छ, bachelor first year specially humanities फ्याकल्टीको एकदमै लामो क्वेसन हुन्छ। लामो क्वेसन देखेपछि उहाँलाई त्यो फिल भएछ हैन, पल्टाउँदा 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 गऱ्यो, क्वेसन कहिले सकिँदैन। यो क्वेसनबाट उहाँ एकदमै पीडित हुनुभएको रहेछ। अब त्यो पीडा किन भयो भन्नेबाट म थोरै सुरु गर्छु। त्यो चाहिँ किन भयो अरे भनेदेखि विभिन्न किसिमका क्वेसन म्यानेजमेन्टसँग रिलेटेड टेक्निक्सहरू नजानेको कारणले गर्दाखेरि कसरी हेर्ने, त्यसमा के छ भन्ने कुरा एकैचोटि एक्जाम हलमा गएर क्वेसन मात्रै हेर्ने बानीले गर्दाखेरि त्यो समस्या आएको हुन्छ। तर आजको भिडियो यति इम्पोर्टेन्ट छ कि तपाईँले अब क्वेसन पेपर, न्युज पेपर त के एउटा उपन्यास जत्रो भए पनि इजिली डिल गर्न सक्ने गरेको टेक्निक आजको भिडियोमा बताउँदैछु। So video is gonna be really important for you who are appearing the examination of BA first year. BA first इयरको exam attend गर्दै रहनु भने अथवा BBS first इयरकै पनि एक्जाम अटेन्ड गर्ने सबै विद्यार्थीहरूका लागि हाइली युजफुल छ। अथवा सर्टकटमा भन्ने हो भने जो कोहीले पनि एक्जाम अटेन्ड गर्दै हुनुहुन्छ, this class will be very important, this video will be very important. यो एकदमै इम्पोर्टेन्ट भिडियो रहनेछ। त्यसो भएदेखि आजबाट तपाईँले you don't need to worry about the length of the question paper. ठिक छ? So without much further ado, let's directly go to the video. Before answering the questions in examination अथवा before starting to write exam answer in the examination hall, you need to take care of few things. केही कुरामा ध्यान दिनुपर्छ र मैले त्यसलाई के गरेको छु भने दुईटा भागमा डिभिजन गरेको छु। एउटा before you start writing and during you start writing, before you go to the examination hall and during you write examination inside the examination hall. यो दुईटा भागमा डिभिजन गरेर मैले आजको भिडियो बनाएको छु। र लास्टमा एकदम इम्पोर्टेन्ट छ, फर्स्ट इयरको क्वेसन कसरी सल्भ गर्ने, कुन कुन क्वेसन गर्ने होला। मानिलिउँ तपाईँको ठाउँमा म भएदेखि मेरो इक्जाम हुँदै थियो भने म कुन कुन क्वेसन्सलाई सल्भ गर्थेँ होला, आजको भिडियोमा त्यो बारेमा पनि कुरा गर्दैछु। So let's go. अनि जानुभन्दा अगाडि सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नु नभुल्नु होला, साथीलाई काम लाग्न सक्छ। लाइक थिच्नुहोस्, त्यहाँ हेर्दै जाँदाखेरि टक्क थिच्नु पनि भइहाल्छ होइन। हेरिसकेपछि लास्टमा एउटा पोजिटिभ फिडब्याक दिनु होला, so that we can make our video better than this one होइन, योभन्दा अझ पनि बेटर भिडियो बनाउन सकौँ। ओके, सो के भन्छु भने मैले अघि भनेको छु दुईवटा सेगमेन्टमा जाउँ एक्जामिनेसनलाई, बिफोर एक्जामिनेसन र ड्युरिङ एक्जामिनेसन दुईवटा कुरालाई ध्यान दिउँ। सो बिफोर एक्जामिनेसन भनेको चाहिँ तपाईँ एक्जाम हलमा जानुभन्दा अगाडि, त्यो चाहिँ right from the day of admission पनि हुन सक्यो, कलेजमा एडमिसन गरेको डे होइन, अथवा फर्म भरेबाटै तपाईँले दुई चारवटा कुराहरूमा ध्यान दिनुपर्छ। The first thing is के गर्ने त, you need to know the syllabus. तपाईँले के के एक्जाममा दिने हो सिलेबस मजाले थाहा भएको हुनुपर्छ। कतिपयले त मलाई हप्ता दिन अगाडि मात्रै मेसेज गर्नुहुन्छ, सर यो सिलेबस चाहिँ के के छ होला नि हाम्रो। कतिले क्वेसन गर्नुहुन्छ, सर मोडल क्वेसन भयो पठाइदिनु न भन्नुहुन्छ मलाई। धेरैजनाको मेसेज आइरहेको हुन्छ। सो त्यो भनेको ब्लन्डर हो, स्टुडेन्टले गर्ने ब्लन्डर हो। त्यो ब्लन्डर नगर्नुहोस्। नो your syllabus, तपाईँले के के कुरा पढ्नुपर्छ, नो your content, content जान्नु पऱ्यो पहिलो नम्बरमा। नेक्स्टमा के कुरा जान्नु पऱ्यो भने you also need to understand the question pattern. तपाईँले क्वेसन प्याटर्नलाई पनि त्यति नै ध्यान दिएको हुनुपर्छ, क्वेसन प्याटर्न पनि त्यति नै मजाले जानेको हुनुपर्छ। सेकेन्ड कुरो है, क्वेसन प्याटर्न जान्नुभयो भने के हुन्छ भन्दाखेरि ओके मेरो एक्जाममा यो च्याप्टरबाट यो युनिटबाट यस्तो खालको क्वेसन सोध्छ and I can deal with this one. त्यसले गर्दाखेरि अन्डरस्ट्यान्ड यो क्वेसन प्याटर्न, क्वेसन प्याटर्नलाई पनि राम्रोसँगले अन्डरस्ट्यान्डिङ गर्नु होला। This is the second thing. अनि नेक्स्ट वान के हुन्छ त, once you know the question pattern you also get to know about time management हैन। समय व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि तपाईँले मजासँगले जान्नुहुन्छ once you know the question pattern. Question pattern भनेको मोडल क्वेसन, जो चाहिँ तपाईँले मजाले हेर्न मिल्छ, जतिखेर मन लाग्यो त्यतिखेर हेर्न मिल्छ। कहाँ गएर त इङ्ग्लिसको केसमा ह्युमेनिटिजको बिए फर्स्ट इयरको, बिए सेकेन्ड इयरका मेजर इङ्ग्लिसको, थर्ड इयरको कम्पलसरी इङ्ग्लिस मेजर इङ्ग्लिसका क्वेसन मोडलहरू www.cdentu.edu.np है, Central Department of English TU भनेर चाहिँ सर्च गर्नुभयो भने पनि त्यो वेबसाइट भेट्नुहुन्छ र त्यहाँभित्र गएर बिए प्रोग्रामभित्र जानुभयो भने you can find there, ठिक छ? त्यो गर्न सक्नुहुन्छ। अनि क्वेसन जानिसकेपछि you also understand about time management. अब टाइम म्यानेजमेन्ट जाने अनि त्यस पछाडि कुन सेगमेन्टमा कति मार्क्स क्वेसन सोधिन्छ त्यो कुरा पनि तपाईँले चाहिँ before examination you need to understand. Okay, जस्तो ग्रुप ए मानिलिउँ, लङ आन्सर क्वेसन हुनसक्छ, त्यो 10 मार्क्सको छ कि 15 मार्क्सको छ। Group B medium length question भन्दो हो, त्यो चाहिँ कति छ हैन, 10 मार्क्स छ कि 7 मार्क्स छ कि 8 मार्क्स छ, कति छ, अथवा सर्ट क्वेसन आन्सर भनेर कति मार्क्सको छ। You need to understand that. Marking scheme तपाईँले जानेको हुनुपर्छ, ठिक छ? This is the next very important thing you need to know before you go to the examination hall. अनि अर्को कुरा चाहिँ क्वेसनको अङ्कबार भन्छौँ नि हामीले हैन, कति मार्क्सलाई जान्छ त्यो कुरालाई ध्यान दिनु पर्यो। यति सबै जानेपछि तपाईँको बिफोर एक्जामिनेसनको लेठो सकियो। अब बाँकी के त पढ्नु पर्यो, नपढी त एक्जाम कसरी दिने, isn't it? हो, right. So this is the first thing, means before you go to the examination hall you need to do all these things. यो कुरालाई ध्यान दिनुहोस्। अहिले कसरी गर्ने भन्ने कुरा म तल एउटा मोडल क्वेसनको आधारबाट सिकाउँदैछु, त्यसमा ध्यान दिनु होला, ठिक छ? अब यहाँसम्म सिकाइसक्दाखेरि पनि अझै लाइक गर्नु भएको छैन भने लाइक गर्नु न भिडियोलाई ल, अनि सब्सक्राइब पनि गर्नु होला। बल्ल बल्ल करिब करिब 72,000 हुँदैछ, 1 लाख सब्सक्राइबर पुर्याएर एउटा चाहिँ at least silver play button चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा राख्ने मेरो पनि रहर छ, प्लिज हेल्प है, हेल्प गर्नु होला। Now let me move to the second one. अब दोस्रो चरणमा जाउँ। दोस्रो चरण भनेको के हो त, तपाईँ टक्कसँगले एक दुईवटा पेन बोक्नुभयो होइन, अब स्केलहरू, प्रोटेक्टर, पेन्सिल सबै थोक बोक्नुभयो र तपाईँ एक्जाम हलसम्म पुग्नुभयो, ठिक छ? एक्जाम हल पुगेपछि अब गर्ने के त त्यसो भए? अब त्यहाँ छ नि त कुरा होइन, सातो पुत्लो उडिसकेको हुन्छ। अघि मैले भने जस्तो यो पत्रिका हो कि क्वेसन हो भनेर टिकटकमा भिडियो निकाल्नु पर्ने हुनसक्छ। त्योबाट बच्नका लागि the first thing you need to do is read the instructions properly. बुझ्नुभयो कि बुझ्नु भएन? विशेष गरी अहिले लङ क्वेसन सोधिराखेको बेलामा, specially I'm talking about BA first year English, त्यहाँनिर के हुन्छ तपाईँहरूलाई लङ क्वेसन सोधेको हुन्छ र लङ क्वेसनमा के गरिदिएको हुन्छ, यो गिभन सर्टेन अप्सन्स, तपाईँलाई केही अप्सन्सहरू दिइएको हुन्छ। अब के गर्ने त, इन्स्ट्रक्सनलाई प्रपरली हेर्नुपर्छ। कोही कोहीले के गर्नुहुन्छ, सर लेख्न त लेखेँ तर ग्रुप एको चाहिँ तिनटै सल्भ गरेर आएछु, दुईवटा मात्रै गर्नुपर्ने रहेछ, बाहिर निस्केपछि थाहा भयो। पत्रिका हेरेपछि त्यस्तो हुन्छ। क्वेसन मोडल पहिले हेरेको छ भनेदेखि ओके ग्रुप एबाट दुईवटा मात्रै हेर्नुहोस् त कति सजिलो हुन्छ। सो इन्स्ट्रक्सन पढ्ने। अब बिए फर्स्ट इयरमा के छ एकछिनमा हेर्नुपर्छ ल। नेक्स्टमा के गर्ने त, now read the question properly है। अब क्वेसन प्रपरली पढ्ने भन्दैमा फेरि त्यही हो, पत्रिकै जत्रो क्वेसन हुन्छ सबै पढ्ने हो त होइन। टेक्स्टलाई छोडिदिनुहोस् होइन, प्यासेजहरू छ भनेदेखि त्यो टेक्स्टलाई अहिले छोडिदिनुहोस्। के गर्ने त, क्वेसन क्वेसन मात्रै पढ्ने। जस्तै मानिलिउँ read the passage and answer the question भनेको छ भने ए ओके प्यासेज पढेर आन्सर लेख्ने क्वेसन पनि रहेछ होइन। Read the passage and write, अब त्यो note making on the basis of अथवा on the basis of the given paragraph यस्तै यस्तै क्वेसन्सहरू हुन्छ नि, हो त्यो हेर्ने, तलको टेक्स्टलाई अहिले छोडिदिनुहोस्, ठिक छ। अनि अर्को कुरा के गर्ने त, अब क्वेसन हेर्नुभयो नि त जेनरली, जस्तो सब्जेक्टिभ क्वेसन्सहरू जुन हुन्छ, लङ आन्सर आउने क्वेसन्सहरू, जस्तै बिए फर्स्ट इयरको केसमा 1 नम्बर र 3 नम्बर हो, 2 नम्बरमा त read the passage and apply four level भनेको हुन्छ, त्यसको बारेमा पनि म डिस्कसन गर्छु है। सो फोर लेभल अप्लाई गर्ने बाहेकका क्वेसनहरूको भनेको तपाईँले पढेर आन्सर लेख्नुपर्ने हुन्छ, ठिक छ। सो त्यो क्वेसन्सहरूलाई प्रपरली हेर्ने, 1 हेर्ने, 3 हेर्ने, 2 त तपाईँहरूको कम्पलसरी छ बिए फर्स्ट इयरको केसमा, सो त्यो हेर्ने। अनि सर्ट क्वेसनमा पनि हेर्ने, तल 5 6 7 8 नम्बरका क्वेसन्सहरूलाई पनि तपाईँले सिरियसली हेर्नु पऱ्यो। क्वेसन पढ्ने अनि पढिसकेपछि okay I will write the answer to this question first, then this question, then that question भनेर तपाईँले you need to be prepared, तपाईँ त्यहाँनिर मेन्टल्ली प्रिपेयर्ड हुने, ठिक छ। अब त्यस पछाडि के गर्ने भने त्यो मध्ये पनि जानेको क्वेसन कुन छ, जानेको क्वेसनको चाहिँ अब तपाईँले के गर्ने त मेन्टली पोइन्टहरू, ओके यो क्वेसनको आन्सर यो यो हुन्छ, यो यो पोइन्टलाई I will include भनेर अब think of the main points, okay तपाईँले मुख्य पोइन्टहरूलाई दिमागमा राख्नु पर्यो। त्यो क्वेसनले जे खोजिरहेछ नि तपाईँबाट त्यो क्वेसनलाई राख्नुपर्छ। अनि अर्को कुरा कतिपयले के भन्नुहुन्छ भने सर 10 मार्क्सको लागि कति पेज लेख्ने, 15 मार्क्सको लागि कति पेज लेख्ने? ओहो, length doesn't determine the quality of your answer, remember this one है। कुनै पनि आन्सरको लेन्थले तपाईँको आन्सरको क्वालिटी डिटरमाइन गर्दैन, तपाईको आन्सरको क्वालिटी केले डिटरमाइन गर्छ त? How to the point answer you have written भन्ने कुराले गर्छ। ठिक छ? त्यसले गर्दाखेरि आन्सर के गर्नु पर्यो? टु the point लेख्नुपर्छ। यसको मतलब यो होइन कि फेरि टु the point one सेन्टेन्समा summary ढ्याक्कै धस्काउँछु भनेर सोच्नु भएन। के गर्ने त? तपाईले मार्क्सले जति खोजेको हुन्छ त्यति गर्ने। ठिक छ? जस्तो 10 मार्क्स छ भनेदेखि कति लेख्ने? 1.5 पेज जति हुनसक्छ आइडियल आन्सर। कोही कोही ठाउँमा चाहिँ 2-2.5 पेज लेख्नुपर्छ भनेर भन्नुभएको हुन्छ। नो, अहिले म भन्छु कति लेख्ने भन्ने कुरा है, त्यसमा ध्यान दिनु पर्यो। अनि अब हाम्रो त अलिकति डिस्क्रिप्टिभ आन्सर हुन्छ। सो डिस्क्रिप्टिभमा तपाईँले always you need to remember one thing, that is introduction, body, कन्क्लुजनको pattern, जो चाहिँ हामीले क्लासमा पनि डिस्कसन गरेका छ, इजन्ट it? त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। क्वेसन आन्सर गर्ने बेलामा के के गर्ने, इन्ट्रोडक्सनमा के लेख्ने, बडी प्याराग्राफमा के लेख्ने, कन्क्लुजनमा के लेख्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो फर्मेटलाई चाहिँ ध्यान दिनु पर्यो। जे मन लाग्यो त्यही लेखेर हुँदैन आन्सर है। त्यही र त 2.5 पेज 3 पेज लेखे पनि मार्क्स नआउने कारण के त? सर मैले लेख्न त 3 पेज लेखेको थिएँ but I'm not getting good marks. किन? किनकि टु the point छैन, जे पाए त्यही लेखिया छ हैन। त्यसमा ध्यान दिनुपर्छ है। अनि अझ पोसिबल हो भनेदेखि त तपाईँको आन्सरका की पोइन्टहरूलाई अन्डरलाइन पनि गरिदिनु भन्छ कि बेस्ट आन्सर दिन चाहिँ। त्यसो भने के हुन्छ त, एक्जामिनरले ट्याक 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 त्यो अन्डरलाइन गरेको कुरा त छिट्टो आँखामा पर्छ नि त। आँखा पर्ने बित्तिकै के ए ओके यो पनि हालेको छ, यो पनि हालेको छ, यो पनि हालेको छ, ल ठिक छ भन्छ न, मार्क्स बेटर स्कोरिङ गर्ने चान्स हुन्छ। त्यो गर्न पोसिबल छैन भने पनि तपाईँले के गर्ने हो भने प्याराग्राफ चेन्ज गर्ने बेलामा त्यो की पोइन्टहरूलाई चाहिँ you need to take care. त्यस पछाडि नेक्स्ट वान अर्को चाहिँ के भन्छ भने इङ्ग्लिसको एक्जाम भनेको तपाईँको लिटरेचरको एक्जाम हो, खासमा ल्याङ्ग्वेजको एक्जामिनेसन हो। सो ल्याङ्ग्वेजको एक्जामिनेसनमा you not suppose to be writing in bullet points, point दिएर लेख्ने होइन। If they are necessary you can write, otherwise no. Necessary छ भने मात्रै, नत्र भने प्याराग्राफमै लेख्नुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन होइन? बुलेटमा लेख्ने होइन सकेसम्म, नत्र भने एक लाइन लेख्ने are presented below भन्ने बुलेट लेख्ने गऱ्यो भने you'll not get marks है। प्याराग्राफमै लेख्नुपर्छ। त्यहाँ ट्रान्जिसनल वर्ड्सहरू हुनसक्छ, त्यहाँनिर चाहिँ कनेक्टर्सहरू हुनसक्छ, मार्कर्सहरू हुनसक्छ, युज देम प्रपरली ओके। अनि अर्को कुरा के गर्नु पर्यो भने regarding the length of your answer, आन्सरको लेन्थ कति राख्ने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ भने मार्क्सले डिटरमाइन गर्छ। र सजिलो फर्मुला भनिदिन्छु म, 1 मार्क्सको लागि फर 1 मार्क आन्सर तपाईँले 2 to 3 lines हेर्नुहोस्, 2 देखि 3 लाइन लेख्ने, 2 देखि 3 वटा sentence, maximum 2 sentences are enough है। अथवा केही बढी भयो भने 3 सेन्टेन्सेस। भनेको 10 मार्क्सको लागि कति हो त? 30 भयो होला। 15 को लागि कति भयो त? 45 सेन्टेन्सेस। 45 सेन्टेन्सेस भनेको हार्डली 2 पेजेस हुन्छ, त्योभन्दा लामो आन्सर तपाईँलाई चाहिँदैन। अब कति लेख्ने भन्ने कुरा छ, फेरि टाइममा पनि आत्तिनु होला, टाइम यति धेरै हुन्छ, कुरा छोडिदिनुहोस्। तपाईँले 1 मार्क्स लेख्नको लागि युल गेट 1.8 मिनट्स, करिब करिब 2 मिनट टाइम पाउनुहुन्छ। 10 मार्क्सको लागि 18 मिनट्स पाउनुहुन्छ। 15 मार्क्सको लागि कति पाउनुहुन्छ? करिब 27-28 मिनटको टाइम हुन्छ तपाईँसँग। आधी घन्टा लेख्दा कति लेखिन्छ एकचोटि विचार गर्नुहोस् त हैन। 1 मिनटमा 10वटा मात्रै वर्ड लेख्नुभयो भने पनि 300 वर्ड भयो करिब करिब हैन, 10वटा त बढी लेखिन्छ। सो टाइम एनफ हुन्छ तपाईँसँग, खालि कन्टेन्ट थाहा नभएको केसमा मात्रै समस्यामा पर्ने हो तपाईँहरू, नत्र भने पर्नुहुन्न, राइट? त्यो कुरामा ध्यान दिनुहोस्। अनि अब जब आन्सर लेखिसक्नुहुन्छ नि, आन्सर लेखिसकेपछि तपाईँले एकचोटि सरर हेर्नुपर्छ। अब के कुरा हेर्ने त भन्दाखेरि कहिलेकाहीँ इम्पोर्टेन्ट आइडिया छुटेको हुनसक्छ, त्यसले गर्दाखेरि एउटा आन्सर लेखिसकेपछि तलपट्टि 2-4 लाइन ठाउँ छोडेर अनि अन्डरलाइन गरेर मात्रै अर्को आन्सर सुरु गर्नुहोस्। त्यसो गर्दाखेरि केही इम्पोर्टेन्ट पोइन्ट छ भने त्यसलाई पनि त्यहाँनिर इन्क्लुड गर्न सक्नुहुन्छ। ठिक छ? नेक्स्ट वान, त्यसो गर्ने भन्दैमा ए म त एक पेजै छोड्छु भनेर चाहिँ नगर्नु होला, त्यो अननेसेसरी स्पेस हुन्छ। पेजेसहरूलाई अननेसेसरी लिभ नगर्नु होला, त्यहाँ पिटिओ लेख्दै लिभ नगर्नु होला है। र एउटा क्वेसनको आन्सर हाफ चाहिँ आयो, हाफ आएन भनेदेखि त्यहाँसम्म लेख्नुभयो, अर्को क्वेसनको आन्सर तलतिर सुरु गरिहाल्नुभयो। अब हाफ चाहिँ लास्ट पेजमा आएर लास्ट पेजमा लेख्न थाल्नुभयो भने के हुन्छ, तपाईँको मार्क्स त्यहाँ त्यो लास्टमा लेखेको गनिँदैन, किनभने कहाँबाट आयो आयो थाहै हुँदैन नि त त्यो एक्जामिनरलाई होइन, परीक्षा चेक गर्ने मान्छेलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि 2-4 लाइन केही छुटेको छ भनेदेखि, केही थप्न पछि थप्छु भन्ने छ भनेदेखि त्यसको लागि 2-4 लाइन थप्नुहोस्, बट 2-4 पेजै चाहिँ हुँदैन। अनि मात्रै अन्डरलाइन गर्नुहोस्, पेन्सिलले टक्क अन्डरलाइन गर्नुहोस् वन्स you complete यो आन्सर, त्यो गर्नु पर्यो। अनि अर्को कुरा, कोही कोहीको बानी के हुन्छ भने कुनै एउटा आन्सर बिग्रियो भनेदेखि चाहिँ बाउ हजुरबादेखिका दुश्मनलाई कुटे जस्तो तरिकाले कोरिया छ, कोरिया छ, कोरिया छ गर्नुहुन्छ। त्यो नगर्नुहोस्। गर्ने के? सिङ्गल स्ट्राइक थ्रु भन्छ नि कम्प्युटर बेसिक पढ्दाखेरि, होइन? त्यहाँनिर चाहिँ स्ट्राइक थ्रु गरिदिनुहोस्, टक्क बिचबाट काटिदिनुहोस्। ओके, बुझिहालिन्छ। एकचोटि काटिदिँदा हुन्छ। You don't need to के त काटेको काटे काटेको काटे गर्नु परेन है, त्यो गर्नु होला। अनि अर्को कुरा चाहिँ है, सबभन्दा इम्पोर्टेन्ट कुरो, आन्सर जब लेखिसक्नुहुन्छ कुनै पनि क्वेसनको आन्सर, त्यहाँ तल चाहिँ डबल अन्डरलाइन गर्नु होला ल। यति गऱ्यो भने यो एक्जामिनेसन will be fantastic. एउटा चाहिँ अपियरेन्समा राम्रो देखिन्छ, भित्रको कन्टेन्ट गुदी त तपाईँले हाल्ने हो, isn't it? So now let's see first year question pattern. हामी फर्स्ट इयरको क्वेसन प्याटर्नलाई हेरौँ अनि त्यस पछाडि म त्यहाँबाट थोरै कुरा बुझाउँछु। जस्तै ओके, हाम्रो फर्स्ट इयरमा के भनेको छ भने we have 70 marks written examination. पहिलो नम्बरमा बुझ्नु पऱ्यो, 70 नम्बरको चाहिँ तपाईँले रिटन एक्जामिनेसन गर्नुपर्छ in case of compulsory English. अब 70 मार्क्सको रिटन गर्दाखेरि तपाईँले के के कुरामा ध्यान दिने भने there will be 3 questions in total. 3वटा क्वेसन हुन्छ। त्यो 3वटा क्वेसनबाट के के क्वेसन सोधिन्छ म त्यो बुझाउँछु। नम्बर 1मा के भनेको छ भनेदेखि एउटा एसे राइटिङ गर्ने क्वेसन हुन्छ। के हुन्छ? एसे राइटिङ गर्ने क्वेसन हुन्छ। त्यो चाहिँ basically out of patterns of college writing भन्ने बुकबाट हुन्छ, भनेको प्याटर्न अफ कलेज राइटिङभन्दा बाहिरबाट हुन्छ। ओके, र कहिलेकाहीँ चाहिँ के हुन्छ अरे भने based on the writing workshop, त्यो चाहिँ हामीले जुन पढेको हुन्छ, कतिवटा छ 3 × 6 भनेको 18वटा एसे जुन हामीले पढेको छ त्योसँग रिलेट गरेर लेख्ने रिलेटेबल एसे राइटिङको क्वेसन सोध्न सक्छ। फर इक्जाम्पल, जुम्पालेरीको राइसमा डिपेन्ड भएर तपाईँको एरियामा पाइने एउटा प्रमुख खानेकुराको बारेमा डिस्क्राइब गर्नुहोस् हो, अथवा the hidden life of गार्बेजको आधारमा तपाईँको एरियामा भएको सोलिड वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित एसे लेख्नुहोस्, होइन? अनि ग्राउन्ड जेरोको आधारमा चाहिँ तपाईँले रिसेन्टली भिजिट गरेको एउटा ठाउँको बारेमा एसे लेख्नुहोस् हो। यसरी रिलेटेबल एसे लेख्ने पनि आउन सक्छ। कहिलेकाहीँ तपाईँलाई आर्गुमेन्ट एसे, डिस्क्रिप्टिभ एसे अथवा कुनै जस्तो 38 who saw the murder didn't call the पुलिसको चाहिँ तरिकाले चाहिँ कुनै एउटा घटेको घटनाको चाहिँ बारेमा एउटा नारेटिभ एसे लेख्नुहोस्, यस्तै खालका क्वेसन्सहरू सोधिएको हुन्छ। त्यो चाहिँ के हो त? रिलेट गरेर अथवा फ्री राइटिङ लेख्ने क्वेसन हुन्छ क्वेसन नम्बर 1मा है। कहिलेकाहीँ रिलेट गर्छ, कहिलेकाहीँ चाहिँ विशुद्ध best place you have ever travelled भनेर पनि भन्न सक्छ। अब एसे कसरी लेख्ने त्यो चाहिँ you might have learned in your classes. मैले मेरो विद्यार्थीहरूलाई चाहिँ मैले पढाएको छु विथ स्याम्पल्स है। अर्को हुन्छ question number 2, which is compulsory as well. Question number 2 चाहिँ तपाईँहरूलाई के गरेको छ त? कम्पलसरी गरेको छ, इजन्ट it? अब कम्पलसरी गरेको कारणले गर्दाखेरि त्यहाँ त छोड्ने कुरै भएन। अब 4 लेभल कसरी लेख्ने मेजर प्रब्लम छ। योसँग सम्बन्धित video will be publishing very soon, within a couple of days you will be getting the video. Video आउँदैछ, त्यही भएर चाहिँ च्यानलको बेल नोटिफिकेसनलाई पनि अन गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, अनि मात्रै थाहा हुन्छ गर्नुभएको छ कि छैन। गर्नुहोस्, अनि लाइक गर्नुभएको छैन लाइक थिच्नु न, 1000 लाइक त पुर्याउनु यो भिडियोमा है। ओके, त्यो गर्नुपर्छ। र क्वेसन नम्बर 3मा के गरेको छ त? त्यो heuristics reading and writing from patterns of college writing भनेको छ तपाईँहरूलाई। भनेको के हो भने जस्तो त्यहाँ अगाडिपट्टि एसेहरू सुरु गर्नुभन्दा अगाडि होइन, जस्तै ब्रेन स्टर्मिङ, क्लस्टरिङ हो, free writing, introduction, body, conclusion, thesis statement, यस्ता यस्ता कन्सेप्टहरू जुन टेक्निकल कन्सेप्टहरू सिकिएको छ नि हो, त्यही टेक्निकल कन्सेप्टहरूबाट 15 मार्क्सको क्वेसन सोध्न सक्छ। त्यो चाहिँ क्वेसन नम्बर 3मा सोध्ने हो। भनेपछि अब तपाईँलाई यदि एसे सजिलो लाग्यो भने क्वेसन नम्बर 1 गर्ने, त्यो टेक्निकल कुरो सजिलो लाग्छ भने क्वेसन नम्बर 3 गर्ने हो। 2 नम्बर त कम्पलसरी छ, त्यो 1 र 3 मध्येबाट एउटा मात्रै गर्ने हो, नझुकिनुहोस्। Clear? Now we have to go to group B. अब ग्रुप बीमा के हुन्छ त? 10 मार्क्स इचको 4वटा क्वेसन हुन्छ। 10 मार्क्स इच, 4 क्वेसन्स। अब त्यसलाई सल्भ गर्न के गर्ने त भन्दाखेरि 1 नम्बरमा के छ? नोट मेकिङ गर्ने क्वेसन छ हो। के को आधारमा त? गिभन टेक्स्टको आधारमा हैन। अब यहाँ चाहिँ यसले प्र्याक्टिसमा के भनेको छ भने फ्ल्याक्स गोल्डन टेल्स भन्ने बुकबाट या एल्सवेयर भनेको छ। भनेको फ्ल्याक्स गोल्डन टेल्सबाट पनि हुन सक्यो अथवा अन्त काहीँको कुनै टेक्स्टबाट पनि सोध्न सक्छ। फ्री राइटिङ हो त्यो भनेको, सरी, त्यो एउटा चाहिँ ओपन प्याराग्राफबाट तपाईँलाई हेडिङ र सब हेडिङ गर्ने। हेडिङ सब हेडिङ कसरी गर्ने भिडियो च्यानलमा छ, एकचोटि भिजिट गरेर हेर्नुहोस्, खोज्नुपर्छ, थुप्रो तल पुग्यो होला त्यो है, त्यहाँनिर हेर्नुहोस् हेडिङ सब हेडिङ लेख्ने तरिका। अनि अर्को एउटा सोध्छ कम्प्रिहेन्सन प्यासेज होइन। कम्प्रिहेन्सन प्यासेज भनेको चाहिँ एउटा तपाईँलाई एउटा प्यासेज दिन्छ, read the passage and answer the क्वेसनवाला होइन। क्वेसन नम्बर 5 मा त्यो दिन्छ। हेर्नुहोस् है, अलिकति ध्यान दिएर सिरियसली पढ्नुभयो भने क्वेसन नम्बर 4 हेर्ने, हेडिङ सब हेडिङ त गर्नु परि नै हाल्छ, कम्पलसरी छ होइन। अनि read the passage and answer the question भने अब यो त झन् तपाईँको 6 कक्षा 7 कक्षादेखि नै गरेर आएको छ। I think this question might not be difficult for you. यो क्वेसन अप्ठ्यारो पक्का पनि छैन, यो क्वेसनमा जानु होला है। चारवटा मध्येमा दुईवटा, एउटा हेडिङ सब हेडिङ गर्नुहोस्, अर्को read the passage and answer the question गर्नुहोस्, ठिक छ। अनि अर्को एउटा क्वेसन सोध्छ, त्यहाँ चाहिँ 5वटा क्वेसन सोधेको हुन्छ ल, 2-2 मार्क्स आउने गरेको सोधेको हुन्छ। क्वेसन नम्बर 6 मा के हुन्छ त, अब यो क्वेसन सजिलो लाग्छ भने यो गर्नुहोस्, otherwise go for question number 7। दुईवटा अप्सन दिन्छु म है। क्वेसन नम्बर 6 मा के गरेको टेक्निकल छ, ससाना टुक्रे क्वेसन सोधेको हुन्छ होइन। जस्तो लिटरल आन्सर सोध्ने त्यहाँनिर चाहिँ, जस्तै what is the theme of this होइन, यस्तो यस्तो what is the meaning of this भनेर चाहिँ त्यो प्याटर्न्स अफ कलेज राइटिङका टेक्स्टहरूको जुन एसे पढ्छौँ तिनीहरूको चाहिँ सानो 2 मार्क्समा 4 मार्क्समा थेसिस स्टेटमेन्ट के हो, यसको चाहिँ सेन्ट्रल आइडिया के हो, यस्तै क्वेसन्सहरू सोधेको हुन्छ। अनि अर्को चाहिँ what is the purpose of this text होइन, अथवा चाहिँ यसले कस्तो खालको अडियन्सलाई टार्गेट गरिरहेछ भन्ने कुरा सोधेको हुन्छ भने अर्को एउटा चाहिँ स्टाइल, कुन स्टाइल युज गरेछ, आर्गुमेन्ट छ कि डिस्क्रिप्टिभ छ कि नारेटिभ छ कि, which style is the question about, त्यो खालको क्वेसन सोधेको हुन्छ। यो चाहिँ 4 4 2 भनेको 10 नम्बरको क्वेसन। र अर्को चाहिँ एउटा मिडियम लेन्थ सर्ट क्वेसन सोधेको हुन्छ, फ्ल्याक्सिबल एन्ड टेल्सको चाहिँ जम्मा 11वटा तपाईँहरूले पढ्ने हुन्छ नि होइन। युधिष्ठिर्स विजडम, ब्रेभ लिटल प्यारोट लगायतका चाहिँ 11वटा टेक्स्टहरूमध्येबाट एउटा सानो इन्टरप्रेट गर्ने, एनालिसिस गर्ने खालको क्वेसन सोध्छ 10 मार्क्सको। र last but not the least question number 8। Question number 8 मा के छ त, भोक्याबुलरीसँग रिलेटेड क्वेसन सोध्छ, जसमा के हुन्छ तपाईँलाई 7-8वटा जति वर्डहरू दिन्छ, 7वटा आइटम दिएको हुन्छ, त्यो मध्येबाट 5वटाको write the meaning and make an understandable sentence out of that word अथवा युजिङ that word भनेर क्वेसन सोधेको हुन्छ। अब भोक्याबुलरीमा तपाईँहरूको त्यस्तै हुन्छ। So I don't prefer you all doing this question number 8 है। क्वेसन नम्बर 8लाई म फोकस गर्दिनँ, तपाईँले के गर्ने त 4 5 6 7 गर्नुहोस्। ओके, सजिलो 4 5 6 7 8लाई छोडिदिनुहोस्, किनभने भोकाबुलरी गाह्रो हुन्छ। अब प्याटर्न्स अफ कलेज राइटिङ भन्ने बुकको सबैको भोकाबुलरी तपाईँलाई थाहा छ भने त एउटा कुरो, अब छैन भने के गर्ने, प्रब्लम हुन्छ नि त होइन। सो त्यसलाई छोड्नुहोस् अनि क्वेसन नम्बर 4 5 6 7 मात्रै गर्नुहोस् in case of BA first year, BA BSW first year students. यति गर्नुभयो भने you will be successful in your examination, किनभने 20 मार्क्सको त तपाईँको प्यासेजै भइहाल्यो होइन। 6 नम्बरको क्वेसन तपाईँहरूले सल्भ गर्न सक्ने नै हुन्छ, इजी नै हुन्छ। 7 नम्बरको अब त्यो फोलेबलवाला बुकबाट जुन फ्लेक्सिबल एन्ड टेल्सबाट त्यो पनि गर्न सकिहाल्नुहुन्छ। अनि तपाईँलाई अलिकति प्रब्लम हुने भनेको अप्लाई फोलेबल हो, त्यो फोलेबलवाला क्वेसनलाई लास्टमा गर्नुहोस् है, फोलेबलवाला क्वेसनलाई लास्टमा गर्नुहोस्। र अब 1 यदि एसे लेख्न अलिकति कन्सेप्ट छ भने 1, होइन म त उताको टेक्निकल कुरा त्यो यति यति 2-4 दिनको क्लास पढ्यो भने मलाई कभर भइहाल्छ, म त त्यहाँबाट पो लेख्छु भन्ने लाग्छ भने क्वेसन नम्बर 3 मा जानुहोस्। 1 र 3 मध्ये चाहिँ टेक्निकल रिडिङ राइटिङ अलिकति कमजोर छ भनेदेखि र चाहिँ मजाले पढ्नु भएको छ त्यो अगाडिको कन्सेप्ट भने 3 नम्बर, अदरवाइज फ्री राइटिङ राम्रो छ भने 1 है। यसरी गर्नुहोस्, यो एक्जाम will be fantastic. ल, मैले तपाईँहरूलाई यहाँको चाहिँ क्वेसन मोडलमा कसरी लेख्ने, के लेख्ने भन्ने कुराको बारेमा I have given you in depth idea. Hope this video must have become a very wonderful video for you, motivating for your examination as well. अनि अब कहाँबाट हेर्नुभयो, यतिन्जेलसम्म हेर्नुभयो, thank you very much. कहाँबाट हेर्नु भएको छ, कुन ठाउँबाट हुनुहुन्छ, यसो कमेन्ट गर्नुहोस् अनि साथीहरूलाई रिकमेन्ड पनि गर्नुहोस्। र अहिलेसम्म पनि च्यानल सब्सक्राइब नगरिकन चाहिँ बसिराख्नु भएको छ भने थिच्नु न सब्सक्राइब है। यस्तै भिडियो आउँछ थर्ड इयरमा त तपाईँलाई अझ धेरै युजफुल हुन्छ यो च्यानल, किनभने हामी यहाँ क्लास पनि गर्छौँ होइन, हामी नै क्लासहरू गर्छौँ, हामीसँग नोट रेकर्डेड भिडियोको प्याकेजहरू पनि पर्चेस गरेर पढ्न मिल्छ, कति धेरै फाइदाहरू छ हामीसँग है। सो एकदम विश्वसनीय च्यानल इङ्ग्लिस ग्रुप नेपाललाई माया गरिदिनुहोस्, अहिलेसम्म गरिदिइरहनु भएको छ, thank you very much. We will meet in our for the videos with brand new topics. Till then, have a nice time. Bye bye.